अमेरिकालाई टक्कर दिँदै चीनले सार्वजनिक गर्‍यो विमानवाहक यु'द्धपोत। चीनले आधुनिक विमानवाहक यु'द्धपोत नौसेनालाई सुम्पिएको छ। सान्दोङ र लियाओनिङ पछि चीनले आफ्नो तेस्रो विमानवाहक यु'द्धपोत फुजियानलाई समुद्रमा तैनात गरेको हो। अमेरिकासँग शक्ति सङ्घर्ष बढ्दै गएका बेला चीनले नयाँ यु'द्धपोत तैनात गर्नुलाई गम्भीरताका साथ हेरिएको छ। केही दिन अघि राष्ट्रपति सी जिनपिङको उपस्थितिमा सम्पन्न भव्य समारोहपछि उक्त यु'द्धपोत आधिकारिक रूपमा सञ्चालनमा आएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनको तेस्रो विमानवाहक यु'द्धपोत फुजियानमा विद्युत चुम्बकीय क्याटापल्ट प्रणाली जडान गरिएको छ, जसले विमानलाई उच्च गतिमा प्रक्षेपण गर्न सक्षम बनाउँछ, जुन प्रविधि विश्वमै हालसम्म अमेरिकाले मात्र आफ्ना यु'द्धपोतमा प्रयोग गर्दै आएको थियो। यसले चीनको नौसैनिक क्षमतामा ठूलो प्रगति भएको सङ्केत गर्ने बीबीसीले उल्लेख गरेको छ। जहाजको सङ्ख्याका आधारमा हाल चीनसँग विश्वकै सबैभन्दा ठूलो नौसेना छ। राष्ट्रपति सीको नेतृत्वमा चीनले पछिल्ला वर्षहरूमा अत्यन्त तीव्र गतिमा नौसैनिक शक्ति विस्तार गर्दै आएको छ, जसका कारण अमेरिका र उसका सहयोगी राष्ट्रहरूमा दबाव बढेको छ। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार फुजियानाले आफ्नो विद्युतीय चुम्बकीय कायापल्ट र समथर उडान डेकको माध्यमबाट तीन किसिमका विमानहरू प्रक्षेपण गर्न सक्छ। चीनमै निर्मित यो यु'द्धपोतलाई यसअघिका दुई विमानवाहक यु'द्धपोत लियाओनिङ र सान्दोङभन्दा धेरै शक्तिशाली मानिएको छ। बढी भारका हतियार र इन्धन बोकेका विमानलाई प्रक्षेपण गर्ने क्षमताका कारण यसलाई शक्तिशाली मानिएको हो। फुजियानलाई चीनको नौसेना विकासको महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा अर्थ्याउँदै चिनिया सञ्चार माध्यमहरूले प्रशंसा पनि गरेका छन्। बुधबार दक्षिणी हैनान प्रान्तमा फुजियानको सेवा प्रवेश समारोह भएको थियो। समारोहमा राष्ट्रपति सीले यु'द्धपोतको डेकको निरीक्षण गर्दै समुद्रमा यसको प्रदर्शन सम्बन्धी जानकारी लिएका थिए। राष्ट्रपति सीकै निर्णयमा विद्युतीय चुम्बकीय कायापल्ट प्रविधि अपनाइएको बताइएको छ। समारोहका क्रममा यु'द्धपोतमा उभिएका नौसैनिकहरूले पार्टीको आदेश पालना गर्ने, युद्धमा जित्ने र अनुशासन कायम राख्ने प्रतिबद्धता जनाउँदै एक स्वरमा पार्टीको आदेश पालना गर, जितका लागि लड र उत्कृष्ट आचरण कायम राख भनेका थिए।